हेलो नमस्ते सबैजनालाई, म आरामै छु र हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज मैले सानो भिडियो बनाउने प्रयास गरेको छु। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। मैले मेरो च्यानलमा एमसिक्यू क्वेसनहरू र सानातिना क्वेसनहरू पनि क्वेसनको एन्सरहरू पनि सल्भ गरेर राख्ने प्रयत्न गर्नेछु। नेपाल ब्याङ्कको फर्म खुलेको छ। नेपाल ब्याङ्कको फर्म खुलेको यसैमा फर्म भर्नुहोला भन्ने कुरा मैले यसमा भारी विज्ञापन आएको कुरा हजुरहरूलाई जानकारी गराउँदै मैले हजुरहरूलाई ढिला नगरी यो फारमको बारेमा, अनलाइन फारम कसरी भर्ने, कति फर्म खुलेको छ भन्ने कुरा यसको बारेमा हजुरलाई जानकारी दिनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रथम पटक प्रकाशित मिति चाहिँ 2081 12 महिना 15 गते प्रकाशित भएको हो। अनि यसमा चाहिँ 81-82को स्वीकृतिको दरबन्दीको आधारमा रिक्त रहेका निम्न पदहरूलाई खुल्ला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्ने भनेर भनिएको छ। यसमा चाहिँ के के पठाउनु पर्नेछ भने अनलाइन फारम भर्दा नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेश समूहका लागि, समावेशी समूह जुन जनजाति यताति हुन्छ त्यस्तो समूहको लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दस्तखत स्क्यान गरी तोकिएको शुल्क तिरी मिति 2082 1 महिना 4 गतेसम्म अनि सम्म र मिति 2082 1 महिना 11 गतेसम्म चाहिँ दोब्बर दस्तुरमा रहेछ। अनि म्यादभित्र दाखिला नभएको रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन पनि भनिएको छ। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही उम्मेदवार आफै स्वयं हुनुपर्नेछ भन्ने कुरा पनि जानकारी गराएको छ। हजुरहरूले फर्म भर्नुभयो कि नै, कतिजनाले फर्म भर्नु भएको छ, कतिजनाले भर्नु भएको छैन। यो ठुलो भ्याकेन्सी हो, यसलाई नछुट्याइकनै फर्म भर्नुहोला भन्न चाहन्छु। सिए तह 8 को लागि चाहिँ माग सङ्ख्या 2 जना, महिला 1 जना भनेर भनेको रहेछ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी प्रमाणपत्र प्राप्त गरी नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा बैंक तथा वित्तीय संस्था तथा विश्वविद्यालय वा शिक्षक सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका साङ्गठनिक संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको, विद्यावारिधि उपाधि हासिल गरेको उम्मेद्वारको हकमा न्यूनतम 3 वर्षको अनुभव भनेर मागेको छ। विज्ञापन नम्बर यही दिइरहेको छ, हजुरहरूलाई देख्न सक्नुहुन्छ। उपप्रबन्धक चाहिँ उपप्रबन्धक अनि खुल्लामा उपप्रबन्धकको चाहिँ तह 7, खुल्लामा 1 जना मात्रै मागेको छ। हजुरले शैक्षिक योग्यता देख्न सक्नुहुन्छ। त्यसपछि सहायक प्रबन्धक 19 जना मागेको छ। शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर गरेको हुनुपर्ने भनेर छ। मास्टर डिग्री मागेको रहेछ यसमा, व्यवस्थापन र अर्थशास्त्र, अब मानविकीमा पनि हुन्छ भनेर भनेछ। महिला 5 जना मागेछ। यो त भारी सङ्ख्या नि त साथी हो, महिला 5 जना, हेर्नु त 19 जना सहायक प्रबन्धक मात्र 19 जना मागेको छ। हेर्नु त, खुल्लामा 19 जना, महिलामा 5 जना परेछ, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 3 जना, दलितमा 2 जना, अपाङ्गमा 1 जना रहेको छ यसमा। अनि सहायक प्रबन्धकको हेर्दाखेरि सहायक प्रबन्धकको खुल्लामा 4 जना छ, चार्टर्ड अकाउन्टेन्ट महिलामा 2 जना रहेको छ।
आदिवासी जनजातिमा 1 जना रहेको छ सहायक प्रबन्धकको चाहिँ। अनि हामी यसै मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए एसिसिए उत्तीर्ण भनेर भनेको छ। अनि पेसागत विज्ञापन सहायक पदको लागि मात्रै भनेर भनेको छ। यो चाहिँ सहायक पदको लागि मात्रै रे। सेवा गर्नुपर्ने कार्यकाल, विज्ञापन नम्बर, पद, सहायक समूह, शैक्षिक योग्यता, मान्यता शिक्षण संस्था न्यूनतम स्नातक भनेपछि ब्याचलर गरेको मान्छेले यो सबै अप्लाई गर्न पाउने भयो सहायक पदको लागि। कोशी प्रदेश अन्तर्गत शाखाहरूबाट सहायक पद तह 4 को लागि खुल्लामा 2 जना, महिलामा 1 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएकोमा 1 जना मागेको रहेछ। अनि मधेस प्रदेश अन्तर्गतका शाखाहरूका लागि चाहिँ तह 4 को लागि खुल्लामा 9 जना, खुल्लामा पनि 9 जना मागेको रहेछ। महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा 1 जना मागेको रहेछ। यो सबै ब्याचलर गरेको हुनुपर्छ है। शैक्षिक योग्यता कुन कुन पढाइ गर्नुपर्छ भनेर भनेन त्यहाँ, अलिक तल भनेको छ होला, नोटिस तल दिएको होला। मान्यता प्राप्त शिक्षक संस्था न्यूनतम स्नातक गरेको भनेर भनेको छ। बागमती प्रदेशबाट हेर्नु साथीहरू, हजुरहरूलाई पनि देखाउनु पर्यो नि त होइन, अलि जुम पारे हेर्नु होला। बागमती प्रदेशबाट चाहिँ नि महिला 3 जना, आदिवासी 3 जना, मधेसी 2 जना, दलित 1 जना र पिछडिएको 1 जना राखेको छ। गण्डकी प्रदेशबाट खुल्लामा 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 1 जना राखेको छ। लुम्बिनी प्रदेशबाट पनि हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशबाट खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, अपाङ्गमा 1 जना। यसमा अपाङ्ग पनि मागेको छ, यसमा पिछडिएको चाहिँ मागे छैन। कर्णाली प्रदेशमा माग्यो होला पिछडिएको। अनि कर्णाली प्रदेशमा हजुर देख्न सक्नुहुन्छ खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएकोमा 1 जना गरी यसमा चाहिँ सङ्ख्या भारी सङ्ख्या भन्छन् यसलाई। सुदूरपश्चिम प्रदेशको शाखामा चाहिँ खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना भनेपछि सबभन्दा एकदम थोरै खोलेको भनेको यी सुदूरपश्चिम प्रदेशबाट देखियो त। पेसागत विज्ञापन सहायक IT पदको लागि, IT पदको लागि त 1 जना मात्रै खोले क्या नि, बागमती प्रदेशबाट मात्र खोलेको रहेछ, महिला 1 जना मात्र रे सङ्ख्यामा। मान्य प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा न्यूनतम स्नातक उत्तीर्ण गरेको भनेर ब्याचलर गरेको मागेको छ यसमा। आइटीको कम माग्यो त, 2 जना 3 जना भए पनि माग्नु पनि एउटा मात्रै मागेछ है आइटीको। सहायक IT र कनिष्ठ सहायक गोल्ड टेस्टर पदमा 18 वर्ष उमेर पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ उमेरको माथिल्लो हद 40 वर्ष ननागेको, बैङ्क बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन भनेर भनेछ। अनि उम्मेदवारको छनौट विधि कसरी हुन्छ भने लिखित परीक्षा तथा अन्तर्वार्ता तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। गोल्ड टेस्टरले चाहिँ फर्स्ट पेपर पास गर्नु पर्यो। फर्स्ट पेपर पास गरेपछि यिनीहरूको लागि प्रयोगात्मक परीक्षा पनि छुट्टै हुने रहेछ। अन्य सेवा शर्त भनेको नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 बमोजिम भनेर भनेको छ। परीक्षणकाल अवधि चाहिँ 1 वर्ष, महिला कर्मचारीको लागि 6 महिना भनेर भनेको छ। 1 वर्ष सामान्यतया 1 वर्ष पुरुष कर्मचारीको लागि होला, महिलाको लागि चाहिँ 6 महिना मात्र भनेको छ।
परीक्षा दस्तुर भनेर भनेको छ। थपको लागि त 400 भनेर भनिरहेको छ है। सिए पदको लागि 1000 समावेशी छ भने त्यसमा 400 रुपियाँ थपिने भयो। IT पढेको IT र गोल्ड टेस्टरको लागि सहायक IT र गोल्ड टेस्टर पदको खुला पदको लागि 800 रुपियाँ र थप सेवा समूह छ भने 200 रुपियाँ लाग्ने भयो। रित नपुगेको कारण अस्वीकृत हुने आवेदकको परीक्षा दस्तुर फिर्ता हुने छैन भनेर भनेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ अनलाइनबाटै हुनेछ। यिनको ई सेवा वा खल्ती, फोन पेबाट, कनेक्ट आइपिएसबाट परीक्षा दस्तुर बुझाउन सकिनेछ। कनेक्ट आइपिएस, ई सेवा र फोन पेबाट, खल्तीबाट पनि सकिनेछ। कुनै तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त दस्तुर भुक्तानी गरिसकेपछि अनलाइन रिक्वायरमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल सबमिटेड भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। अनि उपरोक्त पदको लिखित परीक्षाको लिखित लोकसेवा आयोगबाट हुने लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र सम्बन्धित सूचना पछि प्रकाशित गरिनेछ। सम्बन्धित सूचना चाहिँ यसको सूचना चाहिँ पछि प्रकाशित गरिनेछ भनेर भनिएको छ। छनौट भई नियुक्त हुने गरिएका कर्मचारीहरूले बैङ्कले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। अब जुनसुकैमा गएर गर्नुपर्ने भनेर भनिएको छ। सहायक कनिष्ठ, सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षामा सफल हुने उम्मेदवारलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची सूची प्रदान गरिनेछ। उनीहरूले अब कुन कुन क ख समूहका शाखा कार्यालयमा भनेर भनिन्छ न्यूनतम 3 वर्ष, ग समूहका शाखा कार्यालयमा न्यूनतम 4 वर्ष भनेको छ। पदोन्नति नहुँदासम्म गर्नुपर्ने रहेछ। घ र ङ समूहको लागि चाहिँ शाखा कार्यालयमा चाहिँ न्यूनतम 5 वर्ष गर्नुपर्नेछ। क र ख समूहका शाखा कार्यालय 3 वर्ष, ग र ग समूहका लागि मात्र भनौँ न त न्यूनतम 4 वर्ष, घ र ङ समूहका कार्यालयमा छ भने न्यूनतम 5 वर्ष कार्यकाल पुरा गर्नुपर्नेछ पदोन्नति नहुँदासम्म भनेर भनेको छ। एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त दस्तुर भुक्तानी गर्नुपर्नेछ भनिएको छ। अनि दरखास्त फारमको लागि नेपाल ब्याङ्क लिमिटेड वेबसाइट www.nepalbank.com.np को करियरमा एप्लाई फर भ्याकेन्सी बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ भनेर भनिएको छ। लिखित परीक्षाको पाठ्यक्रम नेपाल ब्याङ्क लिमिटेडको वेबसाइटमा गएर www.nepalbank.com.np को करियर ट्याबमा राखिएको छ भनेर भनिएको छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ। अब यी त भए नेपाल ब्याङ्क लिमिटेडको लागि फर्म भर्ने अनलाइन तरिका र भ्याकेन्सी खुलेको। भ्याकेन्सी चाहिँ ठुलो मात्रामा भ्याकेन्सी खुलेको छ। हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। हजुरले ढिला नगरी नछुटाइकन फर्म भर्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्ने आशा गर्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। Bye bye everyone.